नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा एससीओको सम्मेलनमा भाग लिन गएका प्रधानमन्त्री केपी शर्मा ओली त्यहाँ विभिन्न फोरममा भाग लिएर अथवा विभिन्न नेताहरूसँग भेटघाट गरेर आज भिक्ट्री डे, चाइनाले जापानमाथि विजय प्राप्त गरेको दिन, दोस्रो विश्वयुद्धपछि जापानसँग लडेको चाइनाले जसरी जापानलाई पराजय गर्यो, 80 वर्षदेखि भिक्ट्री डे मनाउँदै आइराखेको छ। यो जापान विरुद्धको भिक्ट्री डेमा प्रधानमन्त्री ओली पनि सरिक भए। यसलाई विभिन्न कोणबाट टिका टिप्पणी गरिएको छ। जापान हाम्रो मित्र हो, केपी ओलीले यो गलत काम गरे भन्नेहरू पनि छन् र केपी ओलीले बडो गर्व पनि गरिरहेछन् कि म भिक्ट्री डेमा सरिक हुन पाएँ। त्यो सरिक भएको तस्बिर हेर्दा लज्जाबोध छ, जहाँ किम, सी, पुटिनहरू अग्रपङ्क्तिमा छन् र पछाडिबाट ठुलो ठुलो हेरेको अवस्थामा ओली देखिन्छन्। यो नेपालीहरूको नै लज्जाबोधको विषय हो। जति बेला राजा महाराजाहरू अमेरिका, युरोप र चीनको भ्रमणमा जाँदा त्यो शान र मान सम्झिँदा आज एकादेशको कथा भइसकेको छ। यस्तो स्थितिबाट प्रधानमन्त्री केपी ओली नेपाल फर्किँदैछन्। उनले लिपुलेखका विषयमा जसरी सीसँग कुरा गरेको चर्चा गरे, चिनिया सञ्चार माध्यमले त्यसलाई महत्त्व दिएनन् अथवा त्यो हुँदै भएको थिएन। त्यसै गरी जीएसआईमा नेपाल सहभागी भएको भनेर चिनिया सञ्चार माध्यम र चिनिया सरकारले मुख खोलेको छ, तर यताका सञ्चार माध्यम र यता नेपालको सरकार पक्षले यो होइन भनिराखेको छ। वास्तविकता के हो? ओलीको चीनको यो एससीओ सम्मेलनको सहभागिता कस्तो रह्यो र अब भारत भ्रमण कस्तो हुनेछ समग्रमा, र नेपालमा स्थिरता कायम हुन के गर्नुपर्ला? आज यिनै विषयमा केन्द्रित भएर अधिवक्ता समेत रहनुभएका पत्रकार प्राध्यापक राजेन्द्र पाठकसँग म चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। त्यसका निमित्त म चुरो बहसमा राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
अब प्रधानमन्त्री केपी ओली एससीओको सम्मेलनमा सरिक भएदेखि आज भिक्ट्री डेमा सरिक भएर नेपाल फर्किँदासम्मको स्थिति तपाईँले राम्रैसँग निहाल्नु भएको छ। समग्रमा प्रधानमन्त्रीको त्यो चीनको भ्रमण कस्तो रह्यो, देशका लागि शिर ठाडो पार्ने अवस्था रह्यो कि रहेन, र जहाँ लिपुलेखको विषयमा उहाँले उठाएको विषयले साँच्चीकै अपनत्व कायम गर्ने अवस्थामा हामीलाई पुर्यायो कि पुर्याएन, समग्रमा ओलीको चीन बसाइ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
समसामयिक प्रश्नको लागि तपाईँलाई धन्यवाद। मैले धेरै कुरा भनिरहनु पर्ने खासै त्यस्तो त लाग्दैन, म त्यस्तो विशेषज्ञ र विज्ञ पनि होइन। तर मेरो बुझाइ चाहिँ के छ भने, आजसम्मको मेरो बुझाइ के छ भने, विदेशमा कुनै पनि भ्रमण गर्दै गर्दा त्यो भ्रमणको आउटपुट कसैले ल्याउन चाहन्छ भने त्यो आउटपुट सहितको भ्रमण र भ्रमण सफल हुनको लागि चाहिँ नि विभिन्न कुराहरूमा हामी पहिले हाम्रो वर्कआउट हुनुपर्छ। जस्तो हाम्रो विदेश मन्त्रालय अन्तर्गत विभिन्न कुराहरू कुन कुन कुरा त्यहाँ गर्ने, कुन कुन विषयलाई एजेन्डा बनाउने र त्यो दुई पक्षीय चाहिँ नि एजेन्डा हुनुपर्छ र त्यसलाई चाहिँ नि एउटा निश्चित समय तोकिएर त्यो तोकिएको समयमा त्यो एजेन्डाबाट परिणाम आउने गरी बोलिन्छ भने त्यो बोल्नुको औचित्य हुन्छ। हेर्नुहोस् है, नत्र भने त अब त्यो बोल्नुको कुनै औचित्य हुँदैन, त्यसको परिणाम आउँदैन भने होइन। अब चुनावी प्रोपोगान्डाको लागि एउटा एजेन्डा तय गरेको हो भने चाहिँ अब चुनावी एजेन्डाको लागि चाहिँ काम लाग्यो। मैले चीनसँग गएर लिपुलेखको विषयमा बोलेँ अथवा त्यो विषयमा मैले उठान गरेँ, मलाई उठान गर्न सक्दैन भन्थे, मैले उठान गरेर देखाएँ। अब उहाँहरूको पार्टीमा पनि यही किसिमको प्रोपोगान्डाको रूपमा अगाडि बढिराखेको छ यो। तर त्यो प्रोपोगान्डाले परिणाम चाहिँ आउँछ जस्तो मलाई लाग्दैन। जस्तो यही लिपुलेखकै विषयमा बोल्नु थियो भने त्यसलाई एजेन्डाको रूपमा सेटिङ गरेर मन्त्रालय अन्तर्गत, विदेश मन्त्रालय अन्तर्गत सेटिङ गरेर सम्बन्धित देशको विदेश मन्त्रालयसँग पनि त्यसलाई एजेन्डाकै रूपमा साबित गरिसकेपछि बल्ल त्यो विषयमा एउटा विशिष्ट किसिमको छलफल गर्न सकिएको भए त्यसको परिणाम आउँथ्यो होला। अब हेर्नुहोस्, पँधेरामा आइमाईहरू पानी लिन जाँदाखेरिमा घरका कुरा नि गर्छन्, सासूका कुरा नि गर्छन्, बुहारीका कुरा पनि गर्छन्, अथवा गाउँलेका कुरा पनि गर्छन्, जोरीपारी छिमेकीका पनि कुरा गर्छन् भने जसरी मैले त फलानालाई भनिदिएँ नि, देखिस् त, मैले ढिस्कानालाई यो कुरा भनिदिएँ नि, बुझिस् त भने जस्तो कुराले होला प्रोपोगान्डा चाहिँ बन्ला, चुनावी प्रोपोगान्डा बन्ला। सोझा गरिब जनता बसेको देशमा अब के के नगरे हाम्रो नेताले भनेर प्रोपोगान्डा बनाइएला, तर परिणाम आउँदैन। त्यस्तो परिणाम लिनको लागि त त्यो कुरालाई त निश्चित ठाउँमा बसेर कुरा गर्नु पर्यो। जहाँ फलानु भेट्यो त्यहीँ आरन थाप्नु भने जस्तै, अब जस्तो नेपाली उखान छ नि, जहाँ भेट्यो त्यहीँ आरन थाप्नु भने जस्तो हो त्यो।
अनि तपाईँलाई चुनावी प्रोपोगण्डा मात्रै लाग्यो ओलीले लिपुलेखका बारेमा सीसँग गरेका कुरा, जसरी यहाँ उहाँ संसदबाट बाहिरिने क्रममा लिपुलेखको विषय म चीनमा गएर मोदी र सीसँग प्रश्न राखेर आउँछु भन्नुभएको थियो र उहाँले सीसँग राख्नुभयो भन्ने कुरा पनि नेपाली सञ्चार माध्यममा आयो, भलै चिनिया पक्षले यसलाई उजागर गरेन।
हो।
यो प्रोपोगण्डा जस्तो मात्रै लाग्यो। नेकपा एमालेका नेता सूर्य थापाले त संसदको रोस्ट्रमबाट भन्नुभयो कि लिपुलेक लिम्पियाधुरा कालापानी नेपालको हो भनेर विश्व दुनियाँलाई केपी ओलीले विश्व दुनियाँलाई त्यो फोरमबाट, जहाँ एससीओको फोरम भयो, त्यो फोरमबाट प्रष्ट रूपमा जानकारी गराउनु भयो र अपनत्व लिनुभयो भनेर गर्व गर्नुभयो।
म हाम्रो महामहिम प्रधानमन्त्री केपी शर्मा ओलीलाई म तपाईँकै मिडिया मार्फत एउटा सुझाव दिन चाहन्छु। म सुझाव दिन लागेको मान्छे त थिइनँ होला, तैपनि म के दिन चाहन्छु भने अब तपाईँले जसरी चीनको फोरममा जसरी कुरा राख्नुभयो भनेर भन्नुभयो नि, जस्तो चिनिया सञ्चार माध्यमले यो कुरालाई मानेन, पत्याएन, लेखेन, त्यस विषयलाई त्यो परिणाममुखी जस्तो देखिएन।
लेख्दै लेखेन, बोल्दै बोलेन।
तर तपाईँ साँच्चीकै यही विषयलाई उठान गर्ने र परिणाममुखी निर्णयमा पुग्ने पुर्याउने तपाईँको इच्छा र चाहना छ भने, साँच्चीकै देशलाई देशको सिमानालाई जोगाउने इच्छा चाहना तपाईँभित्र उत्कट भएर जागेको हो भने अब तपाईँले भदौको 31 गते भारतको भ्रमण, तपाईँको भारत भ्रमण तय भएको छ, सुन्नु न, अहिलेसम्म तय टेन्टेटिभ तय भएको छ।
भारतमा फिक्स छैन भन्छन् क्या, त्यो पनि हुन्छ हुँदैन।
त्यो भ्रमणमा जानुभन्दा अगाडि नै विदेश मन्त्रालय मार्फत एजेन्डा तय गरेर सेटिङ गरेर मात्रै जानु होला। त्यसो भएपछि के हुन्छ भने त्यो कुरालाई एड्रेस गर्ने नगर्ने, त्यो कुराको परिणाम आउने नआउने, त्यसलाई मेच्युरिटी दिन सक्ने कि नसक्ने, त्यसको उद्देश्य पुरा हुने कि नहुने भन्ने कुरो त्यहाँबाट डिक्लेयर हुन्छ। त्यसरी जहाँ मान्छे भेट्यो, जहाँ फलाना ढिस्काना भेट्यो, त्यहाँ चाहिँ त्यो कुरा गरेँ भनेर सुनाएर चाहिँ अलिक परिणाम आउँदैन कि भन्ने मेरो आशय हो है। यसको मतलब उहाँले कुरै गर्नु भएन, भन्दै भन्नु भएन, भनेकै होइन, झुटो प्रोपोगान्डा हो भनेर मेरो त्यो भन्ने मेरो उद्देश्य पनि होइन। मेरो उद्देश्य एउटै कुरा के हो भनेदेखि बोलिसकेपछि हाम्रो विशिष्ट लेभलको भ्रमण, हाम्रो प्रधानमन्त्रीको भ्रमणले चाहिँ नि परिणाम ल्याओस् भन्ने हाम्रो चाहना हो। हाम्रो समग्र चाहना त्यो हो। हामीलाई पक्ष विपक्षमा यहाँ लडाइँ झगडा गर्नु पनि छैन, जिताजित गर्नु पनि छैन, हाम्रो कुरा लागू गरेर हामीले के भनेका थियौँ ठिक छ भन्ने हाम्रो चाहना पनि होइन। हाम्रो चाहना कि मात्रै देशको हितमा र जनताको हितमा त्यो प्रोपोगान्डा बनोस्, त्यो प्रोपोगान्डाको परिणाम आओस् भन्ने मात्रै हाम्रो चाहना हो। त्यस कारणले अब भारत भ्रमण गर्दा चाहिँ यस्तो खालको मौखिक कुरा राखेर आएँ भन्ने किसिमको कुरा नहोस्, त्यो लिखित डकुमेन्ट सहितको जाओस्। तपाईँ यदि त्यस्तो चाहना राख्नुहुन्छ र त्यो सामर्थ्य राख्नुहुन्छ भने त्यो गर्नुहोस् भनेर म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु। त्यस कारणले यस्ता इमेच्योर कुरा गरेर चाहिँ राम्रो हुँदैन, त्यसको परिणाम चाहिँ आउँदैन होला। कुरा उहाँले राख्नु होला, भन्नु पनि भयो होला होइन, त्यो कुरालाई हामी मानौँला, तर त्यसको परिणाम चाहिँ कति आउँछ भन्ने कुरा हो मुख्य कुरा।
अब जस्तो तपाईँले यो कुरा जामला त्यहीँ भनेर हुँदैन, यसको उपयुक्त ठाउँ हुन्छ, उपयुक्त पात्र हुन्छ भनेर भनिरहँदा जहाँ भन्नुभयो नि, चीनका राष्ट्रपति सी जिनपिङसँगको द्विपक्षीय भेटघाटमा उहाँले यो कुरा उठाउनु भयो र यो कुरा किन पनि त्यहाँसँग उठाउन जरुरी भयो भने लिपुलेक नेपालको भूमि हो, निर्विवाद छ। सन् 1800को सुगौली सन्धिले नेपालकै भूमि भन्छ, 2076मा जारी गरेको चुच्चे नक्साले नेपालकै भूमि भन्छ। यो कुरा त चीनका राष्ट्रपति सीलाई थाहा छ नि त। उहाँ के प्रलोभनमा पर्नुभयो अथवा के कुरामा उहाँ भारतबाट प्रभावित हुनुभयो त्यो छुट्टै एउटा बेग्लै कुरो होला। तर यो थापाको बुझेको मान्छे, नेपालको भूमि हो भन्ने मान्छेलाई केपी ओलीले जानकारी गराउनु ठुलो कुरा होइन र चीनका राष्ट्रपतिलाई?
सर एउटा कुरो नि, जस्तो नेपालको भूमि हो वा होइन, चीनलाई सरोकारको विषय होइन, चीन र हाम्रो विषय होइन, त्यो त भारत र नेपालको विषय हो। भारत र नेपालको बिचको बोर्डर डिस्प्युट हो। बोर्डर डिस्प्युट भएको कारणले गर्दा, बोर्डरको छलफल भएको कारणले गर्दा त्यो त नितान्त रूपमा नेपाल र भारतको बिचको चाहिँ अन्तिम निर्णय त नेपाल र भारत बिचको विषयले लिन्छ नि, नेपाल र भारत बिचको छलफलले लिने हो नि त। र चीन र नेपालको विषयको बोर्डरको डिस्प्युट हो भने त्यो कुरा त्यहाँ भन्नु उचित थियो र त्यो भनेर परिणाम पनि आउँथ्यो। ठिक छ, उचित त अहिले पनि थियो होला, ठिकै छ। हामी छिमेकी देश, अब तपाईँ जस्तो यत्रो विशाल चाहिँ राष्ट्रले भारत जस्तो अर्को विशाल राष्ट्रसँग व्यापार गर्दै हुनुहुन्छ, त्यो हाम्रो भूमि हो, त्यो हामीसँग जोडिएको कुरा हो, हामीसँग विवादित क्षेत्र हो। त्यस कारणले त्यो क्षेत्रको विषयमा डिक्लेयर नभइकन त्यसो नगरिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने किसिमको एक किसिमको आशय राखेर उहाँलाई कुरा राख्ने त राम्रै कुरा होला होइन, तर त्यो पनि त डकुमेन्टेसन भएको भए राम्रो हुन्थ्यो भन्नु खोजेँ मैले। लिखित डकुमेन्टेसन एजेन्डाको रूपमा तय भएर गएको भए त त्यो त भारत अब चाहिँ नेपालको परराष्ट्र मन्त्रालयमा पनि त्यो डकुमेन्ट तय हुन्थ्यो, एजेन्डाको रूपमा सेटिङ भएको हुन्थ्यो, र चीनको विदेश मन्त्रालयमा पनि त्यो डकुमेन्टेसन त्यो हिस्ट्रीको रूपमा रहन्थ्यो नि त, इतिहासको रूपमा रहन्थ्यो नि त। भोलि भविष्यमा पनि यस विषयमा कुरा गर्दै गर्दा, छलफल गर्दै गर्दा, निर्णयार्थ प्रस्तुत हुँदै गर्दा त्यो कुराले भने त महत्त्व दिन्थ्यो। मैले भन्न खोजेको कुरा चाहिँ त्यो हो, भन्ने हुँदैन थियो, भन्नु भएन भन्ने कुरा होइन, मेरो कुनै आरोप छैन उहाँसँग, तर औपचारिक भएन, त्यो परिणाममुखी नहुन सक्छ मात्रै भन्ने मेरो कुरा।
तर औपचारिक भएन भन्ने यहाँको कुरा हो। अब जस्तो तपाईँले अघि भन्नुभयो नि विवाद नेपाल र भारतको हो, चिनको सरोकार छैन भन्ने कुरामा जस्तो तपाईँ जहाँ अहिले तपाईँको घर छ त्यो घरको वरपर तपाईँका दुईवटा छिमेकी छन्, तपाईँको एउटा छिमेकीसँग सधैँ झगडा पर्छ तपाईँको जग्गाको विषयलाई लिएर, अर्को छिमेकीको ध्यान त्यसै आकर्षण हुँदैन र सर?
हस्,
तपाईँ दुईवटा छिमेकी झगडा गर्दा
होइन, यस्तो कुरा कस्तो हुन्छ भने यो अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिको विषय भनेको चाहिँ ठ्याक्कै हाम्रो घर छिमेकीको जस्तो होइन। हाम्रो घर छिमेकी त मिलेन भने त त्यो जग्गा बेचेर पनि त हिँड्न पाइन्छ नि, तर देश त बेच्न पाइँदैन। देशको छिमेकी त फरक चेन्ज गर्न पाइँदैन, घरको छिमेकी त चेन्ज गर्न पाइन्छ। आफू छोडेर हिँडिदियो, बेचेर हिँडिदियो भने त अर्को छिमेकी आउँछ, सक्यो, उसँग मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। तर देशको छिमेकीको विषय त्यो होइन सर, त्यो लेभलमा जोड्न मिल्दैन। किन भन्दा देशको छिमेकी भने परिवर्तन गर्न नसकिने छिमेकी हो। त्यस कारणले त्यो छिमेकीले आफ्नो कूटनैतिक भूमिका कसरी प्रस्तुत गरिराखेको छ भन्ने पनि महत्त्वपूर्ण कुरा हो। जस्तो उसलाई चीनलाई भारतसँग व्यापार गर्नु छ, उसले व्यापारलाई मध्यनजर गरेर उसले सम्झौता गरिराखेको छ, अनि ऊ नेपालको विषयमा किन मुसिन्छ, ऊ किन जोडिन्छ?
तर नेपालको भूमि हो भने त उसलाई थाहा छ नि।
होइन, थाहा त विश्व
अनि दुईवटा यस्तो नि जस्तो
मानचित्रमा देखिएको कुरा सबैलाई थाहा छ, त्यो कुरा।
थाहा छ। अब यो मेरो जोड कहाँनिर हो भने यसअघि झन्डै 10 वर्ष अगाडि सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि चीन र भारतले लिपुलेकमा यस्तै सहमति गरे, अहिले जे हो त्यही सहमति गरे। सुशील कोइरालाले दुई पटक चीनलाई कूटनीतिक नोट पठाए, भारतलाई पनि कूटनीतिक नोट पठाए, भारतले आज पर्यन्त त्यो नोटको जवाब दिएको छैन, तर चीनले जवाब दिएर रियलाइज गरेको थियो। त्यो रियलाइज गरेको कुरामा आज भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकाबाट लखेटिएका छन्, खेदिएका छन्, ट्यारिफ बढेर भागाभागको अवस्थामा छ। यति बेला उनी रुस र चीनको शरणमा पुगे जस्तो देखिन्छ। आज उनलाई इन्डियालाई आफ्नो कित्तामा ल्याउने नाउँमा नेपाललाई दबित पारेर अथवा नेपाललाई थाहा नदिएर, थाहा हुँदा हुँदा पनि थाहा नदिएर नेपाललाई झुक्क्याएर इन्डियालाई फकाउने नाउँमा चीनले जे गरिरहेको छ यो शोभनीय छ त सर?
सर, अन्तर्राष्ट्रिय उसमा चाहिँ फोरममा चाहिँ त्यो शोभनीय होइन। जस्तो संयुक्त राष्ट्रसङ्घको फोरम जस्तोमा यस्ता विषय कुराहरू प्रवेश गराउन सकियो भने त्यो शोभनीय होइन। त्यो के भन्दा संयुक्त राष्ट्रसङ्घ सम्पूर्ण देशहरूको चाहिँ नि साझा संस्थामा बसेका सम्पूर्ण देशका प्रतिनिधिहरूले त्यसलाई सहजै रूपमा वाच गर्छन्, तर त्यसलाई पनि एजेन्डाको रूपमा लिएर जानुपर्छ क्या सर। मैले भनेको त्यो मेच्योर हिसाबले जानु पर्यो,
भने के ओलीले कच्चा खेल खेले?
कच्चा खेल खेले। किन भन्दा यही कुरा त्यहाँ उठाउनु पर्थ्यो हो। चीन जस्तो विशाल भूमिले हामी जस्तो गरिब सानो देशको चाहिँ भूमि मिचिँदै गर्दाखेरिमा त्यो विषयमा चीनले निगरानी राखिदिएको भए एउटा कमसेकम छिमेकी देशले न्यायिक विषयमा चाहिँ छलफल गर्यो भन्न सुहाउँथ्यो। तर संसारको नियमै यही छ क्या सर, निमुखाहरू बिस्तारै यसरी नै पेलिँदै जाने, यस्तरी नै हेपिँदै जाने, यस्तरी नै कमजोर हुँदै जाने हो क्या सर। त्यस कारणले हामी के भनौँ भने अब महामहिम प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँको भ्रमण सफल रहोस्, सफल हुनुपर्छ भनेर हामीले पहिला पनि भन्दै गरे हो, तर त्यो मेच्युरिटी चाहिँ भएन, पूर्ण रूपमा मेच्योर भएन भन्ने चाहिँ मेरो अन्तिम जवाब।
तर तपाईँले भन्नुभयो नि तपाईँले सानाहरू मिचिँदै जाने हो, हेपिँदै जाने हो, त्यस्तो अवस्था छ। तपाईँ आफै पनि कानुनको विद्यार्थी, निर्धाहरूको लागि त कानुन बोल्छ होला, अन्तर्राष्ट्रिय कानुन पनि होला होइन, यहाँ हाम्रो आन्तरिक कानुनले त काम गर्दैन होला, आइसिजे होला होइन, अब युएन होला, यस्ता फोरमहरू त थुप्रै छन् नि त। नत्र त मत्स्य न्यायमा गएन त सर देश, सानो माछाले कहीँ पनि न्याय पाउँदैन, ठुलो माछाले मन लाग्दै खाइदिन्छ, ऊ त भाग्यले बाँच्ने हो।
सर यही
भनेपछि साना देशहरू, कमजोर देशहरू, निम्सरा देशहरू अर्कोले खाइदेला कि, अर्कोले हडप्ला कि, नक्सै मेटेला कि भनेर डराइ डराइ बस्नुपर्ने हो।
हो। कमजोर देशहरूको भूमिका अझै कमजोर हुँदै जाने र बलिया देशहरूले कमजोर देशमाथि चाहिँ नि शासन व्यवस्था लाद्दै जाने परिणाम नआओस् भन्नेको लागि अन्तर्राष्ट्रिय फोरम बनेको छ। जस्तो मैले संयुक्त राष्ट्रसङ्घको कुरा गरेँ नि, संयुक्त राष्ट्रसङ्घ बन्नु पछाडिको कारण त्यही हो होइन।
आइसिजे छ होइन,
मैले भने नि त्यस्तो विषयहरूलाई उठान गर्दा त्यो सामूहिक संस्थामा, त्यो अन्तर्राष्ट्रिय सामूहिक संस्थामा चाहिँ नि उठान गर्नुपर्छ क्या सर। त्यो एउटा देशको एउटा फोरममा गएर, एउटा देशले आयोजना गरेको फोरममा गएर त्यो पर्याप्त हुँदैन, पर्याप्त हुँदैन, पर्याप्त हुँदैन।
तर त्यहाँ त एसियाभरिका देशहरू प्राय थिए नि त सर।
किन भन्दा पर्याप्त किन नहुँदैन भनेर मैले भने नि, तपाईँले अहिले पुटिनको कुरा गर्नुभयो, अब एक किताकाट भएर बसेको छन् जस्तो पुटिनहरू होइन, अब किमदेखि लिएर अब सी जिनपिङदेखि लिएर एउटा किताकाट भएर बसेको अवस्था हो।
किम,
अब त्यस्तो फोरममा गएर तपाईँले न्याय पाउनुहुन्छ र पाउनु होला र परिणाम आउला र भन्ने मात्रै मेरो संशय हो, बाँकी कुरा केही पनि होइन होइन। तर संयुक्त राष्ट्रसङ्घ भने त त्यो होइन नि त, त्यो खालको होइन, त्योभन्दा बृहत फोरम हो नि त।
अन्तर्राष्ट्रिय लेभलको हो नि त।
तर अब संयुक्त राष्ट्रसङ्घको पनि यहाँ कुरा गर्दा पहिला जस्तो संयुक्त राष्ट्रसङ्घ पनि रहेन। अहिले युक्रेन मरिरहेछ, जलिरहेछ, बर्बाद भइरहेछ, खै संयुक्त राष्ट्रसङ्घ पनि छैन, बोल्या पनि सुनिँदैन, कोही गा पनि सुनिँदैन। यता इजरायलले प्यालेस्टाइनलाई बेहाल बनाइदिएको छ, प्यालेस्टाइन आफ्नो देश खोजेर आफ्नो अस्तित्व खोजेर लडिरहेछ, कोही बोलिदिँदैन, देशै छैन। हुथीको प्रधानमन्त्री नै मारिदिएछ, सबै महत्त्वपूर्ण मान्छेहरू मारिदिएछ, कोही बोल्दैन। भारतले सिक्किम खायो, सब चुपचाप बस्यो।
चिनले तिब्बत खायो,
चिनले तिब्बत खायो, सब चुपचाप बस्यो।
अनि
अनि यस्तो बेलामा सर अब युएनले के गर्ला त सर? हाम्रो खै
सर युएनले के गर्ला भन्ने कुरा होइन, तर परिणाम ल्याउनको लागि चाहिँ डकुमेन्टेसन सहितको चाहिँ एजेन्डा सहितको चाहिँ विषय उठाउनु हुनुपर्छ भन्ने मात्र आधार हुन्थ्यो, यी ऐतिहासिक आधारहरू तय हुन्थ्यो त्यसमा, त्यो पनि भएन।
एउटा डकुमेन्टेसन भएपछि एउटा आधार हुन्थ्यो, त्यो चाहिँ हो। अब त्यो आधार पनि रहेन।
अब त्यो त मौखिक कुराकानी भयो नि त, लिखित कुराकानी भएन नि त।
अनि ओलीलाई त्यो ढाक्नुपर्ने छल्नुपर्ने बाध्यता चाहिँ के थियो त? जस्तो
होइन, यस्तो नि त, यहाँ नेपालको कुरा त गर्दै नगर्नु नि सर। अब यो कति छलफल गर्ने, तपाईँ हामीले छलफल गरि नै रहेछौँ नि। जुनसुकै दलले पनि आफ्नो आफ्नो प्रोपोगन्डा बनाउने हो र चुनावी एजेन्डा बनाउने हो, त्यही विषयलाई लिएर गएर चुनावी एजेन्डा बनाउने हो। जस्तो चुचे नक्सालाई चुनावी एजेन्डा बनायो, योभन्दा अगाडि नेकपा एमाले बनाएन र चुनावी एजेन्डा हामीले गऱ्यौँ भने काहीँ लागु भएन, न नोटमा छापियो, न कुनै चाहिँ पाठ्य पुस्तकहरूमा छापियो, न केही चिजमा छापियो, न यिनीहरूले मन्त्रालयमै त्यही खालको चुचे नक्सा राख्न सकेका छन्, होइन, केही पनि छैन।
नक्सा त गरे खै जमिन भने यो पनि चुच्चे भने सीसँगको वार्ता चुच्चे नक्सा जस्तै प्रोपोगन्डा हो।
भनेपछि त गर्नुको के औचित्य भयो त? त्यो केही मैले भने नि, अब 84मा चुनाव आउँदैछ, 83मा स्थानीय चुनाव आउँदैछ, होइन। अब यो चुनावी त्यो प्रोपोगन्डा बनाउनलाई यी चाहिँ नि दलका मुखियाहरू चाहिँ नि विभिन्न किसिमले लाग्छन् सर। त्यस कारणले यी सबै कुरालाई चाहिँ नि हामीले यसलाई अन्तिम सत्य हो, यो चाहिँ परिणाममुखी छ भनेर चाहिँ मान्नु हुँदैन क्या सर। त्यति मात्रै हो, उहाँले उठाउनु भएन भन्नु खोजे होइन, उहाँले उठाउनु भयो होला, आफ्नो बर्कतले भ्याएसम्म गर्नुभयो होला, प्रयत्न गर्नुभयो होला, हामीले पनि शुभकामना दियौँ, होइन, किन भन्दा तपाईँ सफल भएर आउनुहोस् भन्यौँ, होइन। विभिन्न समयमा देशका राष्ट्र प्रमुखहरू, राष्ट्रनायकहरू विदेश भ्रमण गर्दै गर्दाखेरिमा हरेक भ्रमण सफल भयौँ भन्छन्। त्यो भ्रमण सफल हुनु भने त देश सफल हुनु हो नि। आज देश असफल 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 हुँदै चाहिँ किन गइराखेको छ? प्रश्न त त्यहाँ पनि हो नि, होइन र?
अब उहाँले कुरा उठाउनु भयो, तपाईँले भने जस्तो डकुमेन्टेसन हुन सकेन, औपचारिक हुन सकेन, तर यही विषयलाई चिनिया सञ्चार माध्यमले उल्लेख गरेनन्। नेपाली सञ्चार माध्यम र नेपालको परराष्ट्र मन्त्रालय चीन स्थित नेपाली राजदूतावासले यसलाई हो भनेर बाहिर ल्याइदियो, होइन। यही कुरालाई भारतीय सञ्चार माध्यमले पनि बडो खैला बैलाका साथ छापे कि प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग लिपुलेकको विषयमा आपत्ति जनाउनु भयो, तर यो विषयमा सी चाहिँ मौन रहनुभयो, बोल्नु भएन।
अनि सर यसो नि, मैले
यो के हो यसको अर्थ? अब यहाँ हेर्नु है, कुरा त उठाएको रहेछ नि त, भारतीय सञ्चार माध्यममा त यो समाचार व्यापक आयो,
होइन, मैले उठाएकै छैन भने पनि त होइन नि, तर डकुमेन्टेसन सहित उठाएको भए चाहिँ उचित हुन्थ्यो मात्रै भने हो नि
अनि तपाईँले भन्नु भएन भनेन, तर सी किन बोलेनन्, किन मौन रहे? मौनताको अर्थ मैले यहाँ खोज्दैछु तपाईँसँग कि अमेरिकाले लखेटेका मोदी सी र पुटिनको शरणमा छन् र मोदीलाई पनि फगाउनु पर्ने बाध्यता भएका सीले मोदीको अगाडि नेपाललाई एउटा सामान्य भन्दा पनि सामान्य तुच्छ रूपमा हेरे हो।
सर। आफ्नो स्वार्थ पुरा गर्नलाई छिमेकी देशहरू आफ्नो स्वार्थ पुरा गर्नलाई तछाड मछाड गर्दैछन् भन्ने कुरो त त्यो परिणामले देखाएको छ, त्यो सम्झौताले देखाइहाल्यो, होइन। त्यो किन भन्दा दुई देश बिचको सम्झौता होइन, त्रिदेश बिचको सम्झौता हुनुपर्थ्यो, पर्न त्यो हो नि त, गर्नु हुनुपर्ने त कुरा त त्यो हो नि त।
हो हो हो,
त्रिदेश बिचको सम्झौता भइदिएको भए त्यो सम्झौता हुन नहुने भने पनि होइन, हाम्रो आपत्ति हुनु पनि पर्ने कुरा पनि थिएन।
नेपाललाई पनि सहभागिता गराएको भए, किनभने ओनर त हामी हो नि,
सहभागिता गराएको भए त कमसेकम हो, गराएको भए त त्यो हो, त्यो सम्झौता हामीले गर्न हुँदैन भन्नुपर्ने कुनै कारण पनि थिएन, त्रिदेशीय सम्झौता भइदिएको भए।
त्यो ल्याकत त नेतृत्वले राख्नु पर्थ्यो नि सर
तर दुई देश बिचको सम्झौता किन भन्दा उनीहरू आफ्नो आफ्नो स्वार्थ बजाउन लागे हाम्रो भूमिमा, हाम्रो भूमि मार्फत उनीहरू आफ्नो स्वार्थ बजाउन लागे भनेपछि त उनीहरू किन बोल्छन्?
हाम्रो भूमिमा।
मौनम सम्मति लक्षणम भनेको छ नि संस्कृतमा,
भनेपछि मिलिजुली नै छ होइन,
मिलिजुली छ यो कुरा। अनि सुन्नु न, तपाईँ चाहिँ एउटा बगडेको अगाडि एउटा बोकाले आँसु झारेर जति रोए पनि त्यसको अर्थ हुन्छ? त्यो बगडे त चुपचाप लगाएर बस्छ, अब उसले त मासु बेच्नु छ, उसलाई, उसको त पेसा हो, परिणामले त त्यो देखायो नि त, होइन?
उसको त पेसा हो। भनेपछि मान्छेहरू भन्छन् नि सर, चीन र भारत, चीन चाहिँ अब पहिलो शक्ति बन्ने तयारीमा लाग्यो, उदाउँदै गरेको भारत। दक्षिण एसियामा यी दुईटा शक्ति एक ठाउँमा आउने भने सुपर पावर बन्छन् र एसिया चाहिँ शक्तिशाली बन्छ, एक नम्बर बन्छ। तर त्यो त नेपालको लागि त घातक हुँदो रहेछ नि। एउटा नेपालीमा उखान छ क्या सर, होइन, नेपालीमा एउटा उखान छ नि, दुईटा हात्ती लडाइँ गरे भने पनि मकैबारी ध्वस्तै पार्छन्, दुईटा हात्तीले प्रेम लाभ गरे भने पनि मकैबारी ध्वस्त पार्छन्।
नेपालको लागि मात्रै हो।
भनेपछि चीन र भारत मिल्दा पनि नेपालले त शर्मनाकै बर्बाद हुँदो रहेछ,
नेपाललाई मात्रै होइन, नेपाल लगायतका नजिकका साना राष्ट्रहरूलाई त त्यो त घातकै हुन्छ नि, घातकै हुन्छ नि।
घातकै हुँदो रहेछ। अब नमिल्दा पनि नेपालले आजसम्म त्यो अस्थिर राजनीति भोग्दा कहिले चिनको छाता ओढ्ने कहिले इन्डियाको छाता ओढ्ने गर्दाखेरि यो हालतमा छ।
हो, यही हो गल्ती भएको सर। जस्तो नेपालमा बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि हाम्रा दलहरू कोही चीनमुखी भए, कोही भारतमुखी भए, कोही अमेरिकामुखी भए, कोही युरोपमुखी भए क्या सर, देशमुखी भएनन्, आफ्नो स्वदेशमुखी भएनन्।
नेपालमुखी कोही पनि भएन।
स्वदेशवादलाई उनीहरूले महत्त्व दिएनन्, होइन, अपनत्वलाई उनीहरूले महत्त्व दिएनन्, देश बनाउने शर्तमा उनीहरू लागेनन् र विदेशीको ढाडमा चढेर, विदेशीको काँधमा चढेर सत्ता हत्याउन मात्रैपट्टि लाग्नुको परिणाम हो सर यो। त्यही भएर त कोही भारतमुखी भए, कोही चीनमुखी भए, कोही अमेरिकामुखी भए, कोही युरोपमुखी भए, स्वदेशमुखी भएनन् कोही। यसको परिणाम हो यो। अब त्यति बेला स्वदेशमुखी भइदिएको भए आज देश समृद्ध भइसक्थ्यो। दुईटा देशहरूसँग सन्तुलित व्यवहार गरेर अरू परको छिमेकी राष्ट्र के अरे मित्र राष्ट्रहरूसँग पनि त्यतिकै सन्तुलित व्यवहार गर्न सकेको भए 10 वर्षमा राजा महेन्द्रले 2028 साल 18 सालदेखि 28 सालसम्म त्यत्रो परिणाम ल्याउन सक्दा यिनीहरूले प्रजातन्त्र पुनर्स्थापना पछाडि लोकतान्त्रिक प्रजातान्त्रिक देशमा चाहिँ परिवर्तन ल्याउन सक्दैन थियो होला त 35 वर्षमा। त्यो उनीहरूले गर्नै चाहेनन्, गर्दै गरेनन्। उनीहरू त्यसबाट सिर्जना भएकै होइनन् क्या सर। जस्तो गोबरमा उम्रिएको अब चाहिँ नि हुर्किएको किराले अब चाहिँ उम्रिएको किराले के गर्छ, त्यो गोबर पल्टाउँछ। दिशामा उम्रिएको हुर्किएको किराले त्यही दिशा पल्टाउँछ, होइन? अब तपाईँ फुलमा उम्रिएको हुर्किएको किराले त्यही फुल खान्छ र फुल पचाउँछ, हुने त त्यही हो नि त। भनेपछि त कमसेकम यिनीहरूले स्वदेशवादलाई, अपनत्वलाई कायम गरिदिएको भए, आफ्नो चिजलाई कायम गरिदिएको भए, आफ्नो चिजलाई आफ्नो सम्झिदिएको भए त आज मुलुक बनिसक्थ्यो नि त, समृद्ध बनिसक्थ्यो नि त, शक्तिशाली पनि त बन्थ्यो होला नि। हाम्रो देशभन्दा धेरै सानो इजरायल आज संसारको शक्तिशाली देशभित्र पर्छ नि त सर, पर्दैन र? देश मात्रै, टेरिटोरी मात्रै, भूगोल मात्रै ठुलो भएर त शक्तिशाली हुने होइन रहेछ त। शक्तिशालीका त विभिन्न एङ्गलहरू हुँदो रहेछ।
भनेपछि चीन र भारतको द्वन्द्व पनि हामीले बेहोर्यो, तपाईँ हाम्रो पुस्ताले नराम्रै बेहोर्यो होइन। सन् 2020सम्म त उनीहरू लडाइँमै थिए। डोकलाममा 20 जना भारतीय सैनिकले चिनिया सैनिकले मारिदिए, 4 जना चिनिया सैनिक भारतीय सैनिकले मारिदियो, त्यो अवस्था पनि थियो। त्यो बेला पनि हाम्रो स्थिति अब माथि उठ्न त सकेका छैनौँ नि हामी, होइन। अब उनीहरू मिल्दा पनि स्थिति त्यो रहेछ। अब के छ त नेपालको उपाय भन्नु त? तपाईँले भने जस्तो हामी यो छिमेकलाई छोडेर सर्लगै उठेर जान सक्ने, घर बेच्या जस्तो गर्न सक्ने अवस्था पनि छैन। अब के छ त नेपालको अगाडि,
नेपालको अबको परिणाम भनेको के कारणले आउँछ भने सफल परिणाम आउनको लागि र त्यो परिणाममुखी क्रियाकलाप गर्नको लागि स्वदेशवादमा जानुपर्छ,
कसले गर्ने त्यो देख्नु भएको छ त?
दलहरू बन्नुपर्छ स्वदेशवादी।
अब काङ्ग्रेस र एमालेको हालत देख्नुभयो, 35 वर्षदेखि यिनीहरू स्वदेशवाद बने कि के वाद बने, तपाईँले अघि भनिहाल्नुभयो, कहिले कहाँको छाता ओढे कहिले कहाँको छाता। 62-63 पछि आएको माओवादी शक्ति पनि देखिहाल्नुभयो तपाईँले। अब 79 सालमा आएको एउटा घन्टीबाटी त्यो नयाँ शक्तिको पनि हालत देखिहाल्नुभयो। अनि को छ त स्वदेशवादी शक्ति? अब राज संस्था चाहिन्छ भन्ने शक्ति आफैमा विभाजित भएर अब राजा कसरी आउने हो, त्यो आन्दोलन यिनीहरूले ध्वस्त पारिसके।
सर यसो हो
अब कुन छ त सर तपाईँले भने स्वदेशवादी
सर, यहाँ त कस्तो भने अब हो तपाईँले भने जस्तै अहिले राज संस्थावादी शक्ति पनि एउटा त्यो शक्ति एउटा पोजिटिभ शक्ति पनि थियो र त्यो शक्ति पनि एउटा विशिष्ट खालको शक्ति बन्न सक्थ्यो, तर त्यो शक्तिलाई क्षय बनाउने काम चाहिँ त्यही शक्तिको वरिपरि घुम्नेहरूले नै क्षय बनाइराखेका छन्, होइन?
शक्ति थियो नि त?
तिनै राजाको वरिपरि घुम्नेहरूले, त्यही राजालाई नै संरक्षण दिने नाउँ वरिपरि घुम्नेहरूले सूचना बेचेरै चाहिँ नि राजावादी आन्दोलन समाप्त बनाए, तुवाइदिए, सिध्याइदिए।
भन्नुको मतलब राजा दरबारभित्रकै
दरबारभित्र राजालाई जसरी वरिपरि घुमेर छेकेर चाहिँ नि राजाका चाहिँ नि कोर टिम भन्नेहरूबाटै सूचना लिक भइराखेको छ सर बकाइदा रूपमा। कसैले काङ्ग्रेसलाई सूचना लिक गरेर त्यहाँ बेनिफिट लिइरहेछन्, कसैले एमालेलाई सूचना लिक गरेर बेनिफिट लिइरहेछन्, कसैले अब माओवादीलाई सूचना लिक गरेर बेनिफिट लिइरह होलान्, कसैले विदेशी चाहिँ नि अब कुटनैतिक नियोगहरूलाई चाहिँ सूचना बेचेर त्यसबाट चाहिँ नि बेनिफिट लिइराखेका होलान्। विभिन्न छ नि सर, विभिन्न ठाउँमा विभिन्न एजेन्सीहरूलाई सूचना लिक गरेर लिक भएको कारणले त यो त्यो आन्दोलन समाप्त भयो त, नत्र त त्यत्रो उठान भएको होइन नि, हो नि त, सबैले देखेकै छन् नि त, त्यत्रो प्रोपोगण्डा भएकै हो त।
तपाईँले के आधारमा भन्नुभयो?
त्यो प्रोपोगण्डा किन ठिक तरिकाले जान सकेन
होइन, सूचना बेचेको चाहिँ
सर? आज यो राजावादी आन्दोलन त्यतिको उठाउने, राजावादी आन्दोलन उठाएर त्यो लेभलमा पुर्याउने तह र तब्कामा बसेको प्रसाईजी, दुर्गा प्रसाईले हिजो जेल बस्दाखेरिमा एकजना मान्छे जेल दुर्गा प्रसाईलाई बोलाउन जेलमा कोही गयो? कोही गएन। उनी भनिराखेका छन्, उनी नै भनिराखेका छन् कि जेलमा मलाई कोही मान्छे त्यो त्यत्रो आन्दोलनमा म सहभागी भएँ, मेरा कारणले त्यो आन्दोलन त्यो लेभलमा पुग्यो, तर मलाई कसैले चाहिँ नि जेलमा बोलाउन आएन, भेट्न आएन भन्नु त उनी भन्दैछ। त किन गएन त? सहकर्मीलाई भेट्न किन गएन त? तपाईँको सहकर्मीलाई तपाईँ अप्ठ्यारो परेको बेला तपाईँ भेट्न जानुहुन्न भने अनि तपाईँ उहाँको सहकर्मी हुनुहुन्छ कि के हुनुहुन्छ?
बरु राजेन्द्र लिङ्गदेन त रवि लामिछाने भेट्न भइरहेको गए, सहकर्मी त हो नि,
अब आफै विचार गर्नुहोस्। होइन, मलाई त त्यो भन्नु छैन, किन भन्दा एउटा राजनीतिक संस्कार हो, त्यो संस्कारभित्र अरू विपरीत दलका नेताहरूलाई पनि भेट्न जाइन्छ, भेटिन्छ, भेटघाट गरिन्छ, कुराकानी गरिन्छ, त्यो स्वाभाविक होला।
तर आफ्नोलाई पनि भेटिन्छ नि।
तर हो आफ्नो विचार एजेन्डा सारा चिज मिल्नेलाई चाहिँ किन गएन प्रश्न चाहिँ त्यहाँनिर हो।
यो गम्भीर छ। अनि यतिले मात्रै तपाईँले भनेको कुरा पुष्टि गर्छ कि राजाकै कोर टिमका मान्छेले राजा राजदरबारका सूचना बेच्छन्।
राज संस्था स्थापित यदि हुन्छ भने यो देशमा जनताले राज संस्था नचाहेको होइन, राज संस्था चाहने जनता प्रशस्तै छन्, अहिले पनि छन् सर। राज संस्था भयो भने राष्ट्र बलियो हुन्छ भन्ने चाहना इच्छा राख्नेहरू प्रशस्तै छन्। उच्च लेभलका बौद्धिक लेभलका मान्छेहरू पनि छन्, तल्लो लेभलका जनता पनि छन्, भुइँ जनता पनि छन्, हेर्नुहोस् है। तर राजा स्वयंले त्यसको नेतृत्व गर्न सक्ने अवस्था निर्माण भयो भने त्यो पास हुन्छ, अन्यथा पास हुँदैन।
तर तपाईँको बोली र दुर्गा प्रसाईको बोलीको लोली त मिल्यो नि त। दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरे, राजावादीहरूले नै तिनकुनेको आन्दोलन भाँडे, राजावादी नै आन्दोलन भाँड्न खोजे,
होइन, त्यो चाहिँ मैले भन्दिनँ सर, किन भन्दा तिनकुनेको आन्दोलन चाहिँ राज्य संस्था सत्ता नै लागेको थियो, त्यो आन्दोलन समाप्त गराउनलाई राज्य संस्थै सत्तै लागेको जस्तो देखिन्थ्यो त्यसको हरेक भावभङ्गी हेर्दा चाहिँ होइन। किन भन्दा टियर ग्यासै हान्न नपर्ने ठाउँमा टियर ग्यास हानेको थियो, गोली नै हान्नु नपर्ने ठाउँमा गोली हानेको थियो, सारा कुरो भएको थियो, त्यहाँ त सिङ्गो राज्य लागेको हो। त्यो विषयमा त मैले म त्यो लेभलमा त भन्दिनँ होइन। तर चाहिँ राज संस्था स्थापित हुन नदिनको लागि राज संस्थालाई खालि प्रोपोगान्डा र भजाउने एउटा साधनको रूपमा मात्रै तय गर्नको लागि चाहिँ तिनी राजावादीहरू चाहिँ लागेका छन्, तिनी राजावादी भन्नेहरू चाहिँ लागेको हो चाहिँ, त्यो चाहिँ सत्य हो, लागिरहेछ।
अहिले पनि लागिरहेछन्।
यिनीहरूले राजालाई आउनु दिँदैनन्।
अनि राजा
किनभने सुन्नु न, राजा राज संस्थाको रूपमा स्थापित भएको दिन त यिनीहरूको एजेन्डा सिद्धिहाल्यो नि, प्रोपोगान्डै सिद्धिहाल्यो नि, जनतामा के लिएर जाने, के छ एजेन्डा बाँकी? त्यो पूर्व पञ्च त हुन् नि, बाँकी केही पनि होइनन्। त्यो पूर्व पञ्च बाहेक केही पनि होइनन् नि बाँकी त के हो र? केही छ एजेन्डा? न लोकतान्त्रिक हुन्, न तिनीहरू गणतान्त्रिक हुन सके होइन, न तिनीहरू प्रजातान्त्रिक बन्न सके होइन, राज संस्थालाई नै बलियो बनाउन सके, न हिजोको पञ्चायतलाई पनि स्थिर बनाएर राख्न सके, केही पनि गर्न सकेनन्। पञ्चायतलाई पनि यिनले किराको रूपमा खाए, राज संस्थालाई पनि यिनीहरूले किराको रूपमा खाँदैछन् होइन। भनेपछि त तिनीहरू त पूर्व पञ्च बाहेक केही पनि होइन, तिनीहरूको अस्तित्व भने त्यही पूर्व पञ्चमा सीमित हुन्छ सर। त्यस कारणले यिनीहरू न लोकतान्त्रिक बन्न सके, न गणतान्त्रिक बन्न सके, न प्रजातान्त्रिक बन्न सके, न पञ्चायतलाई नै स्थिर राख्न सके यिनीहरूले, न यिनीहरूले भनेको जस्तो प्रोपोगान्डा बोकेर हिँडेको, एजेन्डा बोकेर हिँडेको राज संस्थालाई नै यिनीहरूले बलियो बनाउने यिनीहरूको उद्देश्य छ, त्यो पनि छैन।
अब यो कुरा राजा ज्ञानेन्द्रले चाहिँ बुझ्नु भएको छ कि छैन?
त्यो त उहाँले बुझ्ने कुरा हो, त्यो त राजा स्वयंले बुझ्ने कुरा हो।
उहाँ
राजा स्वयंले बुझेर उहाँले आफूले यो घेरा तोडेर चिरेर जनतामा साक्षात्कार गर्न सक्यो भने त्यो दिन परिणाम फरक आउँछ।
सम्भावना छ अब कि सिद्धो त्यो?
होइन, त्यो सम्भावना त होइन सर, राजनीतिक सम्भावना त कहिले पनि टुट्दैन सर, राजनीतिक सम्भावना त कहिले पनि टुट्दै टुट्दैन सर होइन।
अहिले विश्व राजनीतिको अवस्था हेर्नु,
जस्तो 29 वर्ष 9 महिनाको पञ्चायत शासनमा पनि त फेरि प्रजातन्त्र आउँछ भनेर कसैले सोचेको थिएन नि सर। 36 सालको जन्म सङ्ग्रहमा यिनीहरू पास भइसकेपछि त, सुधारिएको पञ्चायत आइसकेपछि त अब पञ्चायतै बलियो हुने भन्ने भ्रममा त यिनीहरू पनि थिए नि। तर किन गयो त पञ्चायत?
तर यसो भयो नि सर, मान,
पञ्चायत किन गयो त भन्दा यिनै पञ्चहरूको कारणले गयो। फेरि पञ्चायत राजाको कारणले गयो होइन, यिनै पञ्चको कारणले गयो। पञ्चहरूले के गर्ने भनेदेखि पञ्चहरू बढी भ्रष्ट भए होइन, बढी भ्रष्ट भइसकेपछि यिनीहरूले के गर्ने, विकासका योजनाहरू कुनै दिन सकेनन्। जनजनमा यिनीहरूले चाहिँ राजालाई चाहिँ एउटा छायामा पार्ने होइन, अब चाहिँ नि पुरै चाहिँ नि अब एक किसिमको चस्मा लगाइदिने, अनि त्यसपछि अनि सारा गलत काम चाहिँ नि पञ्चहरूले गरेको कारणले पञ्चायत सिद्धिएको छ। पञ्चायत त्यसै सिद्धिएको होइन, पञ्चायत राजाहरूको कारणले सिद्धिएको
तर तपाईँले भनेको कुरामा म मान्छु, पञ्चायत सिद्धियो, बहुदल आयो, बहुदल सिद्धियो, गणतन्त्र आयो, राणा गए, प्रजातन्त्र आयो। जे जान्छ नि त्यो गयो भने गयो क्या सर, एकचोटि गएपछि फेरि त्यही चिज फर्केर आएको देखिँदैन। राणा फेरि फर्केर यो मुलुकमा कहिले पनि आएन, भरत शमशेरहरूले प्रयास गरेकै हुन्, पञ्चायत फेरि फर्किया छैन।
होइन। राणा भने
अब तपाईँलाई म के प्रश्न पार्न खोजिरहेको छु भने राजाको कुरा, राजा पनि राज संस्था, धेरै राज संस्था गयो यो मुलुकबाट, यो नेपालबाट भुक्तमानदेखि हिसाब गर्दै आउने हो भने किराँत गए, लिच्छवी गए, गोपाल गए, महिषपाल गए, मल्ल गए, राणा गए, राजा गए, फेरि त्यही प्रवृत्ति इतिहास दोहोरिँदैन रहेछ क्या सर। तपाईँले भनेको जस्तो यो ढल्ला, अहिलेको गणतन्त्र जाला, यसको मिति पुग्ला, हरेक चिजको मिति पुगेपछि फेरि नयाँ आउनुपर्छ, त्यो सृष्टिको प्रकृतिको नियम पनि हो। अब राज संस्था त कसरी आउला त सर?
होइन, मैले भनेको यो होइन, किन भन्दा जुन संस्थालाई राज्यका जनताले धेरैभन्दा धेरै इच्छा चाहना राख्छन् त्यो संस्था जहिले पनि आउने सम्भावना चाहिँ रहिरहन्छ, सम्भावना रहिरहन्छ। तर त्यो सम्भावना पूर्ण हुनको लागि चाहिँ के हुनुपर्छ भनेदेखि त्यो सम्भाव्य संस्था पनि क्लियर हुनुपर्छ, प्रष्ट हुनुपर्छ र त्यो सम्भाव्य संस्था पनि अगाडि आउनुपर्छ। जस्तो तपाईँले मेरो इन्टरभ्यू लिँदै गर्दा तपाईँ मसँग साक्षात्कार हुनुपर्छ नि त, म तपाईँसँग इन्टरभ्यू दिँदै गर्दा तपाईँसँग म पनि त साक्षात्कार हुनुपर्छ नि त। बिना साक्षात्कारले त आउँदैन त्यो इन्टरभ्यू, इन्टरभ्यू जस्तो हुँदैन। मैले भन्न खोजेको कुरा त्यो होइन कि संस्था आउने सम्भावना जति बेला पनि रहिरहन्छ, जुनसुकै संस्था पनि सम्भावनाका खेलहरू राजनीतिमा भइ नै रहन्छ, सधैँभरि स्थापित हुन्छ र अस्थिर हुँदैन, स्थिरै हुन्छ, सम्भावनाका खेलहरू भइरहन्छ। तर त्यो संस्था आफै सरेको चाहिँ हुनुपर्छ, अनि अन्यथा हुँदैन। अन्यथा अरूले त भजाउने मात्रै हो, अरूले त भजाउने र आफ्नो इच्छा पुरा गर्ने मात्रै हुन्। त्यही भएर हिजो देख्नु भएन कमल थापा राजा नभई नहुने कमल थापा 81 गणतन्त्र भए पनि हुने भने गए त होइन। राजा नभई नहुने पशुपति शमशेरहरू कुनै बेला हामी गणतन्त्रवादी हौँ भनेर त गए त होइन। यिनै राजा नभई नहुने चाहिँ राजेन्द्र लिङ्गदेनहरू र कमल थापाहरू र राप्रपाहरू हिजो चाहिँ नि गणतान्त्रिक संविधानमा हस्ताक्षर गर्न गए त गएन होइन। भनेपछि अब गणतान्त्रिक पद पनि सम्हाले त सम्हालेन, यिनीहरूले चाहिँ नि त्योबाट विमुख भएर बस्न त सकेन। भनेपछि त्यही संस्था अगाडि बढ्नुपर्छ, त्यही अगाडि बढ्नुपर्छ, त्यो अगाडि बढ्यो भने मात्रै सम्भावना रहन्छ मात्रै भन्नु खोजेको मैले।
तर तपाईँले भनेको जस्तो संस्था नै फेरि जसरी 46 सालमा गणेशमान नेतृत्व लिएर सडकमा आए, 62-63मा गिरिजाप्रसाद नेतृत्व लिएर सडकमा आए, राजालाई त मिल्दैन रहेछ क्या सडकमा आउने, त्यही संस्था म नेता जस्तो भएँ भनेर आउनु पनि नमिल्ने।
होइन, मैले भन्नु खोजेको यसो हो कि सडकमै आउनुपर्छ, फिजिकल्ली आउनुपर्छ भन्नु खोजेको पनि त होइन नि मैले। त्यसको अग्रसरता चाहिँ आफैले लिन सक्यो भने मात्रै सम्भव छ मात्रै भन्नु खोजेको। त्यसको अग्रसरता आफैले लिन सक्यो भने मात्रै सम्भव
फेरि त्यहाँ पनि यस्तो रहेछ नि सर, अब यो कुरा तपाईँले क्लियर पारिदिनु होला। जस्तै दलले आन्दोलन गरे, 46मा परिवर्तन भयो, केही मान्छेहरूलाई मन परेको थिएन होला, बहुसङ्ख्यक मान्छेलाई मन पर्यो, तर टिक्नु त टिकेन प्रजातन्त्र होइन। फेरि गणतन्त्र आयो, केही मान्छे मन नपर्ने मान्छे त थिए नि त गणतन्त्र पनि, सबैलाई मन परेको त थिएन। त्यो व्यवस्था थियो, त्यो दलका नेताले ल्याएको परिवर्तन थियो। दलका नेता पार्टिसन हुन्छन्, केही मान्छेले मान्छन्, केही मान्छेले मान्दैनन्। जस्तो आज शेरबहादुर काङ्ग्रेसले मान्छ, काङ्ग्रेसको पनि गुटले मान्छ, त्यो गुट पनि उनी निकटकोले मान्छ, अर्कोले नमाने पनि फरक परेन। एमालेमा ओलीले त्यस्तै छ, नमान्नेले विद्यालाई मान्छ, विद्या नमान्नेले ओली मान्छ। माओवादीमा पनि जनार्दन प्रचण्ड त्यस्तै छ, सबै मान्नुपर्छ भन्ने पनि छैन, पार्टिसन हुन्छ, दल भनेकै त्यही हो। तर राजा त सबको साझा, यो आन्दोलनले ल्याएको राजा अथवा जनमत सङ्ग्रह त हामी त्यो कुरा गर्दैनौँ, केही मान्छेहरू गर्छन्। त्यसरी आएको राजा सबको साझा हुनसक्छ सर? एउटा असन्तुष्ट पक्ष भइरहेको छ क्या। अहिले शाह वंश स्थापित हुँदादेखि आजसम्म केही आवाजहरू थियो होलान्, असन्तुष्ट भएर बाहिर बसेका थिए होलान्, तर मुखरर भएर बाहिर आएका थिएनन्, मानिराखेका थिए होइन। अब राजा भनेपछि सबैले राजै भनेका थिए, अब त राजाको विरोधी पनि छन् नि त,
छ। सर, शक्तिलाई मान्ने कुरा आफ्नो ठाउँमा छ, शक्तिको रूपमा, शक्तिपुञ्जको रूपमा बसुन्जेलसम्म सबैले मान्छन् सर, तर मनैदेखि मान्छन् कि मान्दैनन् भन्ने कुरा हो। राज संस्थालाई पनि त हिजो मनैदेखि नमान्नेहरू हिजो राज संस्था कायम हुँदा पनि त थिए नि,
नमान्नेहरू छन् नि त, तर त्यो बाहिर विभक्त भएर आएको थिएन कि मनैदेखि नमानेर बसेका थिए
थिएनन्? होइन, त्यो विभक्त भएर त्यो मिडियामा चाहिँ आथेनन् होला, तर जनजनमा त राजा नमान्नेहरू थिए थिए थिए।
थिए थिए थिए। तर कस्तो भनेपछि अब नोट अफ डिसेन्ट लेखेर पार्टीको निर्णय नमाने पनि पार्टीको मान्छे त हुन्छ नि त होइन। कुनै कुरामा चित्त बुझेन भने नोट अफ डिसेन्ट लेख्छन् उनीहरूले, त्यो सर्वस्वीकार्य हुन्न, तर उनीहरू पार्टी विरोध गरेर पार्टी छोडेर पनि त हिँड्दैनन्। हो त्यसै गरी राजाप्रति उनीहरूको असहमति थियो होला, तर राजा विरोधी भएर त कोही आएको थिएन नि त बाहिर।
सर, कम्युनिस्टहरू राजा विरोधी नै थिए, किन भन्दा पदमा जानेहरूले त्यो मान्नुपर्ने थियो, बाध्यता थियो, अलग कुरा हो।
अब त जटिल छ नि।
त्यहाँ अब त्यहाँ मोहर चढाएर ढोग्नु पर्थ्यो, त्यो बाध्यता थियो, शक्तिपुञ्जलाई पूजा गरे हो त्यो होइन। तर चाहिँ नि त्यो तब्का र त्यो तब्काले स्कुलिङ गरेको सारा सिङ्गो तब्का चाहिँ नमान्नेमै थिए सर।
त्यसकै त परिणाम आएको हो नि अहिले नि।
भनेपछि तपाईँलाई लाग्छ कि यो मुलुकमा राजा फर्किने सम्भावना अझै छ,
के सर, एउटा कुरा नि, म राजनीति भनेको सम्भावनाकै एउटा दस्तावेज हो सर। राजनीति आफैमा सम्भावनै सम्भावना हुन्छ, त्यहाँ हरेक कुराको असम्भव भन्ने चिज केही पनि हुँदैन राजनीतिमा, होइन? होइन, असम्भव भइदियो हुन्थ्यो भन्ने चाहिँ भ्रष्टाचार हो क्या सर। भ्रष्टाचार चाहिँ असम्भव भइदियो हुन्थ्यो भन्ने हामी सबैको चाहना होइन।
तर त्यो पनि न्यूनीकरण हुँदैन रहेछ।
त्यो पनि पूर्ण रूपमा निमिट्यान्न त हुँदो रहेछ, न्यूनीकरण हुने मात्रै रहेछ होइन, निमिट्यान्न त हुने नहुने रहेछ।
निमिटन्न त हुँदैन,
तर पञ्चायतमा चाहिँ अख्तियार दुरुपयोग निवारण आयोग थियो क्या सर, अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्रै भयो क्या सर।
निवारण त गर्दैन यसले।
त्यति बेला चाहिँ निवारण आयोग थियो क्या सर। निवारण भएको थियो कि थिएन अलग कुरा हो, तर आयोगको नाम चाहिँ निवारणै थियो क्या सर। अघि भने जस्तै निमिट्यान्न चाहिँ हुँदो रहेनछ, तर जे भने तापनि निमिट्यान्न हुँदो रहेनछ, तर सम्भावना चाहिँ जेको पनि हुनसक्छ सर। त्यो हुँदै हुँदैन भन्ने चाहिँ होइन।
भनेपछि अब यही तरिकाले चाहिँ हुँदैन भन्नेमा चाहिँ तपाईँ हुनुहुन्छ। जस्तो अब जस्तो अब
यो वेबाट त हुँदै हुँदैन सर, यो वेबाट त फेल भइहाल्यो। तपाईँ छ नि, तपाईँ जेठको 15 गते आन्दोलन तोक्दैमा फागुनको 15 गतेबाट सुरु भएको आन्दोलन जेठको 15 गते भनेर तोक्दैमा प्रष्टै थियो नि सर त्यो त। किन भन्दा यिनीहरू त खेतीपाती गर्ने बेलामा, किसानले खेती गर्ने बेलामा, हलो जोत्ने बेलामा, मानव छरेर मुरी उब्जाउने बेलामा चाहिँ यिनीहरू आन्दोलन तोक्छन् भने तिनीहरूको मकसद के थियो भन्ने कुरो त त्यति बेला प्रश्न थियो नि। तपाईँ हामीले छलफलै गरे भने भनेकै हो नि। जसले जेठको 15 गते आन्दोलन तोक्छ त्यसले आन्दोलन तोकाउनु खोजेकै हो, तर हामीलाई भन्नु केही पनि छैन। मान्नेले मानिदिएपछि, ठान्नेले ठानिदिएपछि, हुनेले हो भनिदिएपछि, भन्नेले भनिदिएपछि, हुने भइसकेपछि हामीले किन बोल्ने भनेर त बोलेकै हो नि हामीले, होइन? त्यो त असहज बनाउनकै लागि त्यो मिति तिथिमिति तय गरेको हो नि। त्यो अब तुहाउनैकै लागि तिथिमिति तय गरिएको थियो नि सर। नत्र तपाईँ छ नि त्यो आन्दोलन, त्यो जेठ 15 तोक्नुभन्दा अगाडि पनि त्यो आन्दोलन कसरी कुन स्थितिमा अगाडि बढेको थियो तपाईँले थाहा पाउनु भएको थियो नि। जेठ 15 पछाडि त गोडाफाट भने गोडाफाटै गर्यो, सतर्क भन्दा सतर्कै गर्यो त्यो आन्दोलनले, हो कि भन्नु न? अनि जुन ठाउँमा आन्दोलन गर्यो भने त्यो बाउन्ड्रीबाट कहीँ घेरा काटेर जान सकेन, होइन? जहाँ हिँड भन्यो त्यहाँ हिँड्यो, जहाँ नहिँड भन्यो त्यहाँ हिँडेन भनेपछि त्यस्तो पनि आन्दोलन हुन्छ। अब आन्दोलन भन्ने चिज होइन, विमति भन्ने चिज कसैलाई सोधेर गर्ने हो र? आन्दोलन भन्ने त विमति हो नि, एक किसिमको मासको विमति हो नि त्यो त। त्यो पनि सशक्त विमति हो होइन, वैचारिक विमति मात्रै होइन, सशक्त विमति हो। भनेपछि त्यो सशक्त विमति पनि, विमति जाहेर गर्ने पनि त्यो फलान ठाउँमा उभि, ढिस्कान ठाउँमा नटेक, त्यहाँ टेक भनेकै भरमा टेक्ने हो र, उभिने हो र, आन्दोलन गर्ने हो र? त्यस्तो गरेको भए 46 सालको आन्दोलन सफल हुन्थ्यो, राणा विस्थापित हुन्थ्यो 7 सालमा
भनेपछि अब वे चाहिँ भने वे चेन्ज गर्नु पर्यो र पात्र चेन्ज गर्नु पर्यो आन्दोलन गर्ने होइन, नेतृत्व गर्ने तपाईँ।
हुँदैन थियो, 62-63को आन्दोलन पनि सफल हुँदैन। पूर्ण रूपमा त्यसको सारा स्ट्रक्चर परिवर्तन गरेर जनताकोले चाहेको इच्छाएको वेबलाई चाहिँ नि क्याच गर्ने हिसाब किताबले लाग्यो भने त्यसले एउटा रूप फेरि पनि लिन सक्छ, अझै सम्भावना बाँकी छ। तर यो तरिकाले चाहिँ निमिट्यान्न भइ नै सक्यो भन्दा पनि हुन्छ।
अब त्यसमाथि मेची पुलमा बत्ती बालेपछि दुर्गा प्रसाईले राजा ज्ञानेन्द्रलाई लिएर गइसकेपछि माहौल बन्यो। यो राप्रपाहरू त ट्याङ ट्याङ टुङ टुङ गरिरहेको थिए, खासै
यिनीहरू त यही गणतन्त्रको भाग खोजेर खाइरहेको थिए नि।
खाइरहेको थिए, यिनले
यी त त्यो सिंहले मारेको शिकार चाहिँ त्यो स्याल ब्वाँसोले लुसेर खाएको खाइरहेको थिए नि। यिनको के हिसाब थियो र?
हुँडारले खा जस्तो यिनीहरू खाँदै हिँडिरहेको थिए।
यिनीहरूको के हिसाबै थिएन नि।
अब यो माहौल बनाइदिएको थिए। तर दुर्गा प्रसाईले पार्टी खोल्ने भए, दुर्गा प्रसाईले अब म राज संस्था ल्याउने आन्दोलन होइन राजाले आफै गर्नुपर्छ भन्ने हिसाबले बोल्न थाले। अब त कसरी होला त? दुर्गा प्रसाई नै साइड लाग्न थाले, पार्टी खोल्ने, दल खोल्ने, यही दल खोलेर चुनाव लड्ने प्रक्रियामा आउन थाले।
होइन, यसो नि, दुर्गा प्रसाई मात्रै फलामले बनेको त तत्त्व त होइन, होइन? ऊ पनि तपाईँ हामी जस्तै हाडमासुले बनेको तत्त्व हो, होइन त? प्राकृतिक तत्त्व हो, होइन? उसको मन पनि होला प्राकृतिक नै होला, होइन? कृत्रिम त छैन, एआईको जस्तो कृत्रिम मन त होइन होला। भनेपछि त उसको पनि त मन भाँचिन्छ नि, भाँचिँदैन? त्यतिको आन्दोलन उठाएको मान्छेलाई कुनै किसिमको महत्त्व नदिनुको पछाडिको परिणाम हो भनेर बुझ्दा हुन्छ।
भनेपछि अब कसले गर्छ त नेतृत्व? दुर्गा त साइड लगाइसक्यो, पार्टी खोल्ने भइसक्यो, यही गणतन्त्रमा पार्टी दर्ता गर्छन्, 84मा चुनाव लड्छन्, सरकार बनाउँछन्, अब ती त गए।
सर, यो मोडलबाट त मैले अघि भने नि, यो अहिलेको मौजुदा मोडलबाट चाहिँ अब यो आन्दोलन लगभग तुइयो भनेर बुझ्नुपर्छ।
अब तपाईँले देखेको मोडल चाहिँ कुन हुनसक्छ?
होइन, मैले देखेको मोडल, म त्यो मोडलमा छुइनँ नि, म त्यो मोडलमा छुइनँ, होइन? म त्यो मोडलको नेतृत्व गर्ने मान्छे पनि होइन, त्यस कारणले मैले मोडल दिनु मिल्दैन। र मैले भनेको मोडल चाहिँ के हो भन्दाखेरिमा स्वयं जुन संस्था आउने हो त्यो संस्थाको नेतृत्व चाहिँ हुनुपर्छ। त्यो संस्थाको नेतृत्व हो भने जनताले केही न केही एक्सेप्ट चाहिँ गर्छ।
तपाईँले क्लियर कुरा गर्नुभयो। अब गत साल दसैँको मुखमा राजा ज्ञानेन्द्र भुटान गएर फर्केर आइसकेपछि निकै माहौल तात्यो।
यो पटक पनि राजा ज्ञानेन्द्र झापा हुँदै भुटान जाँदै हुनुहुन्छ अरे, त्यहाँ अब इन्डिया पनि जाने होला, त्यहाँ एउटा भेटघाट छ भन्ने छ। भू राजनीतिक शक्तिको टकरावमै नेपालमा राज संस्था फर्किने हो, यहाँको आन्दोलनले खासै माने राख्ला जस्तो लाग्दैन। कि चीन र रुस भारत सकारात्मक हुनु पर्यो कि वेस्टर्नहरू सकारात्मक हुनु पर्यो? एउटा खेल यहाँ चल्छ। उहाँ फेरि भुटान जाँदै हुनुहुन्छ भन्ने चाहिँ के छ? यो के पाक्दैछ पछाडि तपाईँलाई लाग्छ?
होइन, यस्तो हो के सर, अब मैले भने नि राजनीति भनेको आफैमा त्यो सम्भावनाको खेल हो होइन, त्यस कारणले त्यो नपाक्ला भन्न पनि सकिँदैन होइन। राजा स्वयं अगाडि बढ्यो भने धेरै कुराहरू परिवर्तन हुने सम्भावना पनि छ, नभएको होइन। किन भन्दा मैले भने नि अघि राज संस्थाप्रति पोजिटिभ धारणा राख्नेहरू प्रशस्तै छन्, नभएको होइन, देशमा प्रशस्तै छन्, जति भए पनि छन् होइन। यी दलहरू अहिले देखिएका यी मौजुदा दलहरूभन्दा त राजै ठिक छ भन्ने मान्छे त कति छन् नि। तपाईँ अहिले सर्वेक्षण गर्नु 10 जनालाई स्याम्पलिङ गर्नु भने अहिले 10 जनामा 8 जना त यी अहिलेको मौजुदा दलहरूभन्दा त राजै ठिक छ भन्ने मान्छे त छँदै छन् त। त्यो त स्वाभाविक हो नि, भएकै चिज हो नि। तर भइदियो के भन्दाखेरिमा जसले नेतृत्व गर्नुपर्ने हो त्यसले नेतृत्व गर्दैन के, जो आउनुपर्ने हो त्यसले नेतृत्व गरेको छैन क्या सर।
होइन, यो त यहाँको कुरा भयो, मैले भू राजनीतिको कुरा गर्दैछु।
होइन, भूराजनीतिको कुरा त प्रष्टै छ नि। भूराजनीतिले जे चाहन्छ नेपालमा त्यही हुन्छ, त्यो प्रष्टै होस्। 2007 सालमा पनि भूराजनीति कारणले हो। जस्तो 1947मा 3 वर्ष अगाडि 2003 सालमा, 2003 साल लगभग मलाई त्यस्तै लाग्छ, 3 साल हो या 4 सालमा हो, नेपाल विक्रम सम्वतको हिसाबले भन्यो भने 2004 सालमै होला भारतमा 1947मा ब्रिटिसहरू अङ्ग्रेजहरू खेदियो, अङ्ग्रेजहरूले छोडे भारत, छोडाइयो जबरजस्त रूपमा होइन।
अङ्ग्रेजले छोड
भारत छोडो आन्दोलन, गान्धीवादी आन्दोलन सफल भयो। त्यसपछि त तत्कालै ती चाहिँ ब्रिटिसहरूसँग नाता गाँसेर होइन खाता जोडेर बसेका अब चाहिँ राणाहरू त 3 वर्ष पुग्दा नपुग्दै फेरि विस्थापित भए नेपालमा। त्यसमा पनि भू राजनीतिको महत्त्व बढी देखियो होइन। 2046 सालमा पनि लगभग त्यही भएको हो होइन। अब 62-63मा पनि त्यही भू राजनीतिकै हो, किन भन्दा दिल्ली सम्झौता त्यति बेला पनि भएको, 62-63मा भएकै हो होइन, त्योभन्दा अगाडि भएकै हो। अनि त्यसपछि आएर 46 सालमा पनि लगभग लगभग उही दिल्ली नै हाबी भएको हो। भनेपछि त भू राजनीतिले त ठुलो महत्त्व राख्छ। तपाईँले अहिले भने जस्तै जस्तो चीन, रसिया र इन्डिया, अमेरिका, युरोपको चाहिँ छुट्टै महत्त्व छ।
इन्डिया यिनीहरू नै कित्ता काटमा जाने अवस्था आइसकेपछि
भोलि कित्ताकाटमा गयो भने नेपाल त रणनीतिक स्थानमा छ, छैन र?
कुन कित्तामा छ?
नेपाल त रणनीतिक स्थानमा छ। रणनीतिक स्थानमा चाहिँ नि कुनै शक्ति राष्ट्रले त्यो रणनीतिक स्थानलाई चाहिँ नि सुरक्षित राख्नुपर्छ। त्यसमा राजासहितको राजनीतिक व्यवस्थालाई उनीहरूले विश्वास गरे भने, पत्याए भने त्यो पनि हुनसक्छ।
अब
अब दल त जहाँ पनि जाने भइगए, जहाँ पनि जाने देखिहाले। अब त्यो चाहिँ उनीहरूले पनि उनीहरूले त्यो डिक्लेयर गर्न पनि सक्छन् है। फेरि म यो यही हो भनेर भन्न चाहिँ सक्दिनँ, तर पनि सम्भावना चाहिँ छ।
तपाईँले यो सम्भावना देखिरहनु भएको छ। प्रधानमन्त्री एससिओको सम्मेलनबाट भाग लिएर फर्किँदैछन्, त्यहाँ उनले म यो सीमाको विषयमा चाहिँ मोदी र पुटिनसँग सीसँग एउटै टेबलमा बसेर कुरा गर्छु भने त्यो त गर्न सकेनन्। फेरि त्यहाँ सीले बडो गजब भाषण गरे कि चीनलाई ड्रागन भनेर भारतले जहिले पनि व्यङ्ग्य गर्थ्यो र उनले त्यहाँ भने ड्रागन र हात्ती, मोदीलाई समाएर ड्रागन र हात्ती एकसाथ छौँ, विश्वलाई एउटा सन्देश दिन्छौँ, हामी लड्ने होइन, हामी एकसाथ अगाडि बढेर विश्वमा एउटा नयाँ मेसेज दिन चाहन्छौँ भनिसकेपछि पुटिन पनि त्यही छन्, किम पनि त्यही छन्, हाम्रा ओली पनि त्यही छन्। अब यसलाई चाहिँ अमेरिकाको राष्ट्रपतिले चाहिँ बडो खतरनाक रूपमा टिप्पणी गरेका छन्, मोदी पुटिन र सीसँग उभिन लायक होइनन्, तिनीहरू जस्ता होइनन्, तिनीहरूको गएर उभिएको सुहाएन। एक अर्को सीले पुटिन र किमलाई अमेरिका विरुद्ध लड्नका लागि उत्तेजित पारिरहेछन्, अमेरिका विरुद्ध प्रयोग गर्न षड्यन्त्र गरिरहेछन्। अब के हुन्छ हेर्नुहोस् त स्थिति।
त्यही त भूराजनीति एक्टिभ भयो भने
अब यो त डरलाग्दो देखियो नि त
भोलि पश्चिमाहरू नेपाललाई रणनीतिक स्थानको रूपमा प्रयोग गर्नुपर्छ भनेर सशक्त रूपमा लाग्यो भने तपाईँले अघि भने जस्तो विषय पनि उठाउनु हुनसक्छ, जो पनि हुनसक्छ।
भने राजा आउने
यहाँ उसले पत्याएको शक्ति आउन सक्छ। मैले भने, मैले राजा मात्रै भनिनँ,
भनेपछि चीन र भारत एक ठाउँमा आउँदा पश्चिमा यहाँ आउन सक्छ।
सक्छ नि, किन सक्दैन त? सक्दैन त, किनभने यो रणनीतिक स्थान त हो नि। यहाँ त जुन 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 शक्तिलाई उसले विश्वास गर्छ त्यो शक्ति आउन सक्छ सशक्त रूपमा। जुन शक्ति मैले भने नि, मैले राजा मात्रै भनिनँ,
अहिले पनि प्रो अमेरिकन सरकारको आरोप त खेपिरहेछ नि त, आइरहेछ त, योभन्दा कति आउने हो र?
होइन सर, त्यो अब आरोप आउनु र वास्तविकतामा फरक कुरा हो। आरोप चाहिँ जसले जसलाई जुन किसिमको आरोप पनि लाउन सक्छ र त्यो पुष्टि नहुने आरोप पनि हुनसक्छ। तर यथार्थमा तपाईँले भने जस्तो अहिले रसिया, चीन, भारत होइन, त्यसपछि उत्तर कोरिया जस्तो राष्ट्रहरू एकै ठाउँमा बसेर अहिले यो कार्यक्रम गरेर जुन गरेर आए नि, त्यो कार्यक्रमको प्रभाव चाहिँ पश्चिमा देशलाई पर्यो भने अनि त्यसले त्यो रणनीतिक स्थानलाई चाहिँ नि नरोज्ला भन्न सकिन्छ र?
त्यो झन् खतरा हुने हो
झन् खतरा हुन्छ, परिस्थिति झन् क्रिटिकल हुन आउँछ। अनि त्यो रणनीतिक स्थानमा इच्छाएको र विश्वास गरेको शक्ति चाहिँ नि त्यो उभारमा आउने सम्भावना त जति बेला पनि रहन्छ।
भने नेपाल झन् जटिल मोडमा पुगे, पुऱ्यायो ओलीले होइन त, पुऱ्याए
पुग्छ त, पुग्छ त, सुझबुझपूर्ण तरिकाले काम नगरेपछि त पुग्छ त, पुग्ने नै हो नि।
भने अब ड्रागन र हात्ती सँगै आउँदा के हुन्छ? यसले मिलिसक्यो त ड्रागन र हात्ती त, हेर्नु त सधैँको झगडा।
होइन,
यो त मैले भने होइन, सीले भने भाषा
अब त्यो सीले भनेको भाषा सीले बुझुन् होइन, तर यो चाहिँ कमसे कम सामान्य हिसाबले पनि, सामान्य नलेजले पनि के बुझ्नुपर्छ भने यो हामी जस्तो रणनीतिक स्थानमा राजनीति गर्ने र रणनीतिक स्थानमा चाहिँ नि स्थापित भएको देशले चाहिँ यसलाई गहिरो तरिकाले बुझ्नुपर्छ,
कसरी बुझे त? हेर्नु त, भिक्ट्री डे आज चिनियाहरूको भिक्ट्री डे, जापान विरुद्ध युद्ध जितेको, जापानलाई परास्त गरेकोमा 80 वर्षदेखि चिनले यो मनाउँदै आएको छ।
गहिरो तरिका।
यो भिक्ट्री डेमा जापान विरुद्ध सैन्य परेड गर्यो, शक्ति प्रदर्शन गर्यो चिनले, जहाँ पुटिन र किम त हुने कुरो आइहाल्यो होइन। हाम्रा प्रधानमन्त्री पनि पछाडि निन्याउरो मुख लाएर उभिनुभयो।
किन उभिनु भयो? उहाँको भिक्ट्री डे त होइन नि, नेपालको भिक्ट्री डे हो त।
अनि मोदी चाहिँ सर्लक्क लाएर त्यसमा सहभागी नभएर फर्केर आइसके,
मोदी त डिप्लोमेट हुन् त, उनी त फर्किहाल्छ नि त। मोदी त डिप्लोमेट हुन् त 15 वर्ष शासन गर्ने उसमा तयमा तह तह तब्कामा पुग्ने मान्छे डिप्लोमेट हुँदैन। 15 वर्ष प्रधानमन्त्री बन्ने तह तब्कामा छन् उनी, उनी त फर्के हो, डिप्लोमेट हुन् नि त उनी त।
उनी फर्के, उनी गएनन् हेर्नु। तर ओली त गए त,
उनी त त्यो उनको भिक्ट्री डे हो त, नेपालको भिक्ट्री डे पनि हुने त्यो त चिनको भिक्ट्री डे हो।
अनि यसले हो
अब शुभकामना दिनु अलग कुरा हो, त सहभागी के कारणले किन हुने?
तर सहभागी भए सैन्य परेडमा। अब यो जापानले यसको प्रत्युत्तर दियो भने के हुन्छ, अथवा यसको प्रत्युत्तर अमेरिकाले दियो, अरू देशले दियो भने
यसको प्रत्युत्तर जापानले दिन सक्ला नसक्ला, तर पश्चिमाले प्रत्युत्तर दिन्छ,
ओलीले झन् खाडलमा हाल्यो होइन त।
दिन्छ प्रत्युत्तर।
अनि त्यस सँगसँगै जीएसआई भन्ने जो ग्लोबल सेक्युरिटी इनिसिएटिभ भन्ने चिनको एउटा प्रोग्राम छ, त्यसमा यो सैन्य रणनीति जस्तै देखिन्छ सेक्युरिटी भन्दा बित्तिकै। यता आइपिएस एमसिसीमा छन् यिनीहरू, एमसिसी कार्यक्रम गरिरहन्, उता गएर फेरि जीएसआईमा पनि ओली सहभागी भयो भन्ने चिनिया पक्षले सार्वजनिक गर्यो, नेपाल पक्षले यो फेरि लुकाएको छ। अस्ति जसरी लिपुलेकको कुरा गर्यो भन्दा नेपाल पक्षले भन्यो, चिनिया पक्षले त्यो कुरा भनेन। अहिले फेरि जीएसआईमा ओलीले सहमति जनाए भनेर चिनिया पक्षले भनिरहेछ, नेपाल पक्षले होइन भनिरहेछ। यो रहेछ भने के हुन्छ फेरि?
होइन त, त्यो त लुकाएर लुक्ने कुरा होइन नि सर।
यदि यो पनि गरेर रहेछन्
होइन, आगो बालिसकेपछि त्यो धुवाँ त आइहाल्छ कहीँ न कहीँबाट।
भने ओलीले त कहाँ पुर्यायो त देश? हेर्नु त,
सर, सुझबुझपूर्ण तरिकाले राजनीति गर्न सकिएन भने त्यो राजनीति पदका लागि गरिने राजनीति होइन कि देशका लागि गर्ने हुनुपर्छ, देशका जनताका लागि गरिने राजनीति हुनुपर्छ क्या सर।
यहाँ त सुरु भइसक्यो, काङ्ग्रेसले विरोध गर्न थालिसक्यो, गठबन्धनले संसदमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धन समितिले ओलीको बयान लिने कुरा गरिसक्यो।
सर, सैन्य रणनीतिमा जहाँ देश सहभागी हुन्छ नि, एउटा रणनीतिक स्थानको भूमिको चाहिने प्रमुख चाहिने सहभागी हुन्छ नि सैन्य रणनीतिमा, त्यसपछि त यसै पनि खतरनाक भइहाल्छ नि। जस्तो हिजो एमसिसी पास गर्दै लगभग खतरनाकको पोजिसनमा पुगिसकेको थियो होइन। जस्तो अब के अरे अर्को चाहिने जीएसआई त अहिले चिनको सैन्य रणनीति भयो होइन।
जीएसआई चिनको
अब त्यसमा सहभागी भयो भने त झन् खतरनाक हुन्छ। भनेपछि त अब यस्तो किसिमको चाहिँ नि अब सैन्य रणनीतिमा नेपाल जस्तो देश प्रवेश गर्नु भने त दुर्भाग्य हो नि।
भने ओलीले राम्रो काम गरेनन् चिन पुगेर है।
होइन, ओलीले मात्रै होइन सर, यो देशमा अहिलेसम्म मौजुदा दलका प्रमुखहरूले कसैले पनि राम्रो काम गरेका छैनन् सर। जो जो सत्तामा पुगेका छन्, जो जो कार्यकारी भूमिकामा पुगेका छन्, अब जस्तो सामान्य मन्त्री मात्रै भएका मान्छेहरू त होलान् होइन, अब तिनले राम्रो काम गर्न खोजेर पनि चाहेर पनि गर्न सक्दैनन्, अलग कुरा हो। तर कार्यकारी भूमिकामा पुगेका प्रधानमन्त्री राष्ट्रपतिसम्मको भूमिकामा पुगेका मान्छेहरूले आजसम्म देशको लागि राम्रो काम गरिदिएको भए, मुलुक बचाउने शर्तमा काम गरिदिएको भए, जनता बचाउने शर्तमा काम गरिदिएको भए त मुलुकको हालत त यस्तो हुँदैन थियो नि त सर।
अब चीनमा गएर लिपुलेकको कुरा उठाएको भारतीय सञ्चार माध्यमले लेखेका छन्, जीएसआईमा संलग्न भएको कुरा भारतीय चाइनिजहरूले नै भनेका छन्, अब भिक्ट्री डेमा परेड खेलेका छन् होइन।
अब त्यहाँ त मुखै देखाइसकेका छन्।
अब यसपछि उनी इन्डिया भ्रमणमा जाँदैछन्, अनि इन्डियाले के गर्ला ओलीलाई?
मैले अस्ति पनि एउटा यस्तै बहसमा बोली पनि सकेको छु सर। इन्डियाको भ्रमण उहाँको राम्रो होस्, सफल होस्, त्यस विषयमा चाहिँ नि देशको एजेन्डालाई उहाँले उठान गर्न सकुन् प्रधानमन्त्रीले होइन, हामी उहाँलाई शुभकामना दिन चाहन्छौँ, अग्रिम शुभकामना दिन्छौँ। तर यस्तो गतिविधिबाट चाहिँ नि छिमेकी देशको सन्तुलित सम्बन्ध पनि रहँदैन र अर्को परको मित्र राष्ट्र बिचको सन्तुलित सम्बन्ध पनि रहँदैन। त्यस कारणले त्यो अब आगामी भाद्र 31 गते उहाँको आसन्न भारत भ्रमण कतै कहीँ गएर विफल नहोस्, नरोकियोस् र क्यान्सल नहोस्, हामीले भन्ने यति नै हो।
नरोकियोस्, त्यति हो।
र उहाँ सफल भएर फर्किनुहोस्, होइन आफ्नो विषयलाई एजेन्डाको रूपमा लिखित डकुमेन्टेसन गरेर जानुहोस्। जाँदा होइन त्यस्तो मौखिक बोली बोल्ने हिसाब किताबले, त्यो मिडिया प्रोपोगण्डा मात्रै गर्ने, मिडिया खपतको लागि मात्रै बोल्ने हिसाब किताबले नजानुहोस्, होइन पूर्ण तयारीका साथ जानुहोस्।
पूर्ण तयारीका साथ जानु,
त्यो इतिहास बनोस्, त्यो डकुमेन्ट इतिहास बनोस्। त्यसरी केटाकेटी खेले जस्तो, भाँडाकुटी खेले जस्तो व्यवहार नगर्नुहोस् प्रधानमन्त्री भइसकेपछि, र प्रधानमन्त्री जस्तै भएर जानुपर्छ।
केटाकेटी खेले जस्तो खेल।
हामी यो शुभकामना दिन चाहन्छौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई म आभार प्रकट गर्छु।
हस्।